आज चाहिँ हामीले
हजुर।
यहाँ दुईटा बनाउन सकिन्छ है। अरू केही चिज प्र्याक्टिस गर्नुभएको छ?
अन्त त सर छैन सर, त्यसो गरेर।
अरू पनि प्र्याक्टिस गर्नुहोस् है।
Okay sir.
ल ठिक छ। आज चाहिँ हामीले बोतल बनाउन सिकिन्छ है, बोतल।
हजुर। Okay sir.
ल सुरुमा चाहिँ हामीले इमेज प्लेन इम्पोर्ट गरिन्छ।
हजुर।
पहिला सुरुमा हामीले बोतल बनाउन सकिन्छ, त्यसपछि अर्को त्यो
सर जार।
जार बनाउन सकिन्छ। च्यानल बक्सबाट यहाँ लेयर बनाएर यसलाई मैले लक गर्छु
हजुर। हजुर। ओके।
है।
हजुर।
अब मैले ग्रिडलाई अफ गरेँ।
ओके।
अब यो कुन सेपमा छ? यहाँ मध्ये तपाईलाई कुन सेपमा जस्तो लाग्छ यो?
सर सिलिन्डरमा चाहिँ।
हामीले सिलिन्डर प्रयोग गरिन्छ है।
हजुर सर।
पहिला सुरुमा मैले क्रिएटबाट पोलिगन प्रिमिटिभ्सबाट इन्टरेक्टिभ क्रिएसन अफ गर्छु र सिलिन्डर क्रिएट गर्छु।
हजुर। ओके।
त्यसपछि स्केलिङ टुलले सेन्टरबाट यसको
हजुर।
साइडहरू सेप मिलाउँछु।
ओके।
त्यसपछि माथिबाट स्केल गर्छु यसरी।
हजुर सर।
मुभ टुलले यसलाई तल लिएर जान्छु।
ओके।
तलको हाइट मिलाउनुहोस् है पहिला,
हजुर।
अझ अलिकति ठुलो। यति बनिसकेपछि
हजुर।
अब मेस टुल इन्सर्ट एज लुपको अप्सन बक्समा जान्छु
हजुर।
र मल्टिपल एज लुप चुज गरेर यसबाट मैले 6 लिन्छु अहिले
ओके।
र यहाँ 6वटा ड्र गर्छु।
हजुर।
त्यसपछि म सेलेक्टिङ टुलमा गएँ अनि भर्टेक्स मोडमा जान्छु।
सर।
यो भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले माथि लिएर आउँछु।
हजुर।
अब चाहिँ माथिको भर्टेक्सलाई सेलेक्ट गरेर स्केलिङ टुलले सेन्टरबाट मैले स्केल गर्छु।
ओके।
त्यसपछि तलको भर्टेक्स सेलेक्ट गरेर स्केल गर्छु सेन्टरबाट,
ओके।
Control Z। पहिला सुरुमा तलको भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले माथि लिएर आउँछु
हजुर।
अनि यसलाई सेलेक्ट गरेर स्केलिङ टुलले सेन्टरबाट स्केल गर्छु
हजुर। ओके।
हैन।
हजुर सर।
त्यसपछि यसलाई पनि सेलेक्ट गरेर स्केलिङ टुलले अलिकति सानो जान्छ।
हजुर।
अब यसलाई लिन्छु, मुभ टुल माथि,
हजुर। हजुर।
स्केलिङ टुल सेन्टरबाट स्केल,
हजुर सर।
यसको सेप मिलाउँदै जाने हैन, यसरी
हजुर सर।
अलिकति सानो जान्छ यो।
हजुर।
यस्तै गरेर यसको सेप मिलाउँदै गइन्छ हामी है।
Okay sir.
Scaling टुलले यसरी स्केल।
हजुर।
त्यसपछि अब इन्सर्ट एज लुप चुज गरेर यहाँबाट एज लुप राख्छु,
ओके।
भर्टेक्स मोड। पहिला सुरुमा मैले तलको सबै भर्टेक्सलाई मुभ टुलले पहिला तल लिएर जान्छु अलिकति,
हजुर।
र अब यसलाई सेलेक्ट गरेर स्केलिङ टुल सेन्टरबाट स्केल।
हजुर सर। ओके।
अब यसलाई सेलेक्ट गरेर सेन्टरबाट फेरि स्केल।
हजुर। Yes sir.
अब यसलाई पनि अलिकति स्केल गर्छु।
ओके।
अब तल आएपछि फेरि यो मोटो हुँदै गएछ हैन।
हजुर सर।
यसलाई अलिकति माथि लिएर गएर यहाँ कस्तो सेप छ, अलिकति सानो छ हैन।
हजुर।
त्यसपछि अब चाहिँ अलिकति मोटो हुँदै गएछ।
Yes sir.
यो सेप मिलाउँदै गइयो,
हजुर।
अलिकति स्केल यहाँबाट
Yes sir.
Scale,
हजुर।
यसलाई चाहिँ मुभ टुलले अलिकति तल लिएर जान्छु,
हजुर।
स्केल अनि बिचबाट स्केल, यो माथिको अझ सानो हुन्छ अलिकति।
Yes sir. हजुर।
र अब चाहिँ लास्टकोलाई चाहिँ स्केलिङ टुलले सेन्टरबाट स्केलभित्र
Yes sir.
हाम्रो यति सेप बन्यो हैन।
हजुर।
अब यति सेप बनिसकेपछि अब यसको यहाँ साइडको यो डिजाइन देख्नुभयो,
हजुर सर।
यसको यो बनाइन्छ है साइडको डिजाइन।
ओके।
मैले इमेजलाई इन्भिजिबल गराएँ
हजुर।
5। अब चाहिँ म पर्सपेक्टिभमा गएँ,
सर। हजुर।
अब्जेक्ट मोड, मुभ टुलले यसलाई अहिले माथि लिएर आउँछु।
हजुर। सर।
अब हाम्रो सेन्टरको भर्टेक्स भनेको यो छ हैन।
हजुर।
अब चाहिँ यसलाई यहाँबाट shift right click multicut tool,
हजुर। सर।
यहाँ चाहिँ मैले यसरी यहाँ एज लुप राखेँ र यहाँ राख्छु एउटा र इन्टर प्रेस गर्छु।
हजुर।
अर्को मैले यहाँ यसरी राख्छु, सरी, यसलाई चाहिँ मैले अगाडि ल्याएर राख्छु, यसलाई यसरी यो सेप बनाउँदै जान्छु है यसरी।
ओके। हजुर। हजुर। Okay sir.
अब यसैको स्ट्रेट तल लास्टमा यहाँ यसको स्ट्रेट यहाँ एउटा बनाउँछु है,
हजुर। ओके।
यहाँ जान्छ र यसलाई चाहिँ यहाँ जान्छ हैन।
हजुर सर।
इन्टर, अनि यसको स्ट्रेट यसलाई चाहिँ यो यता जान्छ र यो चाहिँ यता जान्छ हैन।
सर। हजुर। हजुर।
अब चाहिँ यसलाई अझै माथिपट्टि बनाएको भए नि हुन्थ्यो है,
सर ठिकै छ सर।
ठिकै छ, ल ठिक छ। सेलेक्टिङ टुलमा गएँ र भर्टेक्स मोडमा जान्छु
हजुर। हजुर।
र यो भर्टेक्सलाई सेलेक्ट गर्छु, मुभ टुलले यसलाई माथि लिएर जान्छु।
हजुर। ओके।
अब हेर्नुहोस् यो माथि त लिएर गइयो। अब यता साइडबाट हेर्दाखेरि यो अलिकति बाहिर निस्केको छ हैन।
हजुर सर।
यसलाई अब यसरी भित्र लिएर गइन्छ है। यसको सेप मिलाउनुहोस् है,
ओके। हजुर।
सेप मिलाएर त भित्र लिएर जानुहोस्, कति भित्र चाहिन्छ।
हजुर।
अब तलको भर्टेक्सलाई पनि सेन्टरको भर्टेक्सलाई मुभ टुलले तल,
हजुर।
र यो साइडबाट हेर्दाखेरि यो अलिकति बाहिर छ, अब भित्र लिएर जान्छु।
हजुर। ओके।
अब सेम सेप हामीले यता सबै चारैतिर बनाइन्छ है।
हजुर।
टप भ्यू हैन, यो फ्रन्ट भ्यूबाट हामीले यो साइड बनाइयो, साइड भ्यूबाट बनाइन्छ अब यो साइड।
हजुर। हजुर।
मल्टिकट टुल, यसलाई चाहिँ मैले यहाँ बनाउँछु, यता एउटा, यता एउटा,
हजुर। हजुर।
यसलाई चाहिँ यता जान्छ, सरी इन्टर, यो चाहिँ यता जान्छ र यो चाहिँ यता जान्छ।
हजुर।
यहाँ बिचमा एउटा मात्रै भर्टेक्स रहने गरी यसरी लाइन बनाउनुहोस् है।
हजुर। ओके।
यसको स्ट्रेट यहाँ एउटा यहाँ जान्छ र एउटा यता जान्छ,
हजुर। सर।
र यसको स्ट्रेट यता, सरी अर्को साइड र यसलाई यता साइड।
हजुर।
अब यसलाई पनि म भर्टेक्स मोडमा गएँ, यो भर्टेक्सलाई सेलेक्ट गरेर पर्सपेक्टिभमा गएर एफ प्रेस गरेर यसलाई मुभ टुलले अब
हजुर। माथि।
स्ट्रेट लिएर जान्छु त पछाडि अनि माथि लिएर जान्छु। अब चाहिँ यताबाट हेर्नुहोस् अलिकति बाहिर छ, यसलाई यसरी भित्र लिएर गइन्छ।
हजुर। ओके।
अब तल पहिला यसलाई हामीले तल लिएर गइन्छ,
हजुर।
त्यसपछि यो साइडबाट हेर्दाखेरि अलिकति बाहिर छ, यसलाई भित्र लिएर गइन्छ, धेरै भित्र जाने होइन।
ओके।
अब यो साइडको लागि हामी स्पेस प्रेस गरिरहनुहोस् तपाईँले,
स्पेस।
र यहाँबाट मैले ब्याक भ्यूमा जान्छु।
ओके।
ब्याक भ्यूमा गएपछि पछाडिको भ्यूमा आयो होइन।
हजुर सर।
अब मल्टिकट टुल युज गर्छु फेरि, यो चाहिन्छ भनेपछि यहाँ बनाइन्छ होइन,
हजुर।
यसलाई यहाँ इन्टर, यसलाई यहाँ र यसलाई यहाँ इन्टर होइन।
हजुर।
र यसको स्ट्रेट सिधा यहाँबाट एउटा यो चाहिँ यहाँ जान्छ, यो चाहिँ यता जान्छ, इन्टर होइन।
हजुर।
यो चाहिँ यता जान्छ, सरी यता जान्छ, यो चाहिँ यता जान्छ, इन्टर भन्यो।
हजुर। हजुर। हजुर।
सेलेक्टिङ टुल, भर्टेक्स मोड। अब चाहिँ यसलाई सेलेक्ट गर्नुहोस् होइन पहिला सुरुमा, त्यसपछि बल्ल पर्सपेक्टिभमा जानुहोस्, सरी स्पेस प्रेस गरिरहनुहोस्, माया पर्सपेक्टिभ,
हजुर। हजुर। ओके।
सरी यहाँ स्पेस प्रेस गर्नुहोस्,
स्पेस।
माया पर्सपेक्टिभ।
हजुर।
अब यता सेलेक्ट छ हो कि नै, कुन हामीले भर्खरै बनाइयो भनेर सेलेक्ट छ होइन।
हजुर।
मुभ टुलले यसलाई माथि लिएर गइन्छ,
हजुर। ओके।
यसले अब अलिकति पछाडि जान्छ,
हजुर।
ल ठिक छ। तलको अब सेन्टरको भर्टेक्सलाई सेलेक्ट गरेर तल
सर।
यो साइडबाट हेरेर भित्र।
हजुर।
अब यो साइडमा बनाइन्छ, यो साइडको लागि हामी स्पेस प्रेस गर्नुहोस्।
स्पेस।
अब राइट भ्यूमा गएर हेर्छु, राइट भ्यूमा भइसक्यो। अब फेरि स्पेस प्रेस गर्नुहोस्, हामी लेफ्ट भ्यूमा गइन्छ।
हजुर। हजुर।
लेफ्ट भ्यूमा छैन हो कि नै,
हो सर।
देखिएको छैन। लेफ्ट भ्यूमा मल्टिकट टुलले यहाँ ड्र गर्छु, यसलाई यता र यसलाई यता, इन्टर, यसलाई यता, यसलाई यता, इन्टर,
हजुर। ओके। हजुर। हजुर।
तल यहाँ, यहाँ जान्छ एउटा, सरी यहाँ, र यसलाई यता,
हजुर। हजुर।
यसलाई यो साइड, यसलाई यो साइड।
सर। हजुर।
अब हामीले सेलेक्टिङ टुलमा गएर भर्टेक्स मोडमा गइन्छ, यसलाई सेलेक्ट गरेर बल्ल पर्सपेक्टिभमा गइन्छ,
हजुर। ओके।
Sorry perspective. अब चाहिँ यसलाई मुभ टुलले माथि
सर।
यता साइडबाट हेर्छु,
हजुर।
अलिकति भित्र,
सर।
तलको पनि यसलाई मुभ टुलले तल,
हजुर।
अझ अलिकति तल
हजुर।
र यसलाई भित्र।
हजुर।
अब म फेस मोडमा जान्छु
हजुर।
र भर्खरै बनाएको सबैलाई सेलेक्ट गर्छु।
ओके।
सेलेक्टिङ टुलमा गएर ट्याब प्रेस गरेर नै गर्न सकिन्छ।
हजुर सर।
सरी एउटा बढी गयो पछाडि, सिफ्ट प्रेस गरेर यसलाई डिसेलेक्ट गरिदिन्छु।
ओके सर।
फेरि ट्याब होल्ड गर्छु होइन, त्यसपछि ड्र गर्छु यसरी।
हजुर। ओके।
सेलेक्ट भयो। अब यता साइडको
हजुर।
ट्याबबाट अलिकति सजिलो हुन्छ होइन,
हो सर।
अर्को साइड
हजुर।
ट्याब अनि तल, सबै सेलेक्ट भयो। त्यसपछि अब मैले एक्सट्रुड गर्छु। अब यसलाई यहाँबाट भित्र लिएर जान्छु, यति भित्र लिएर गएँ।
हजुर।
अब अब्जेक्ट मोड। अब हाम्रो बोतल यति बन्यो होइन।
हजुर सर।
अब यसलाई मैले माथिको फेसलाई डिलिट गर्छु। त्यसको लागि ट्याबको सहयोगले नि गर्न सक्नुभयो, नत्र यो भर्टेक्सलाई सिलेक्ट गरेर control right click to face र To face र delete.
Yes sir. To face delete. हजुर।
त्यसपछि अब लाइटिङमा टु साइडेड लाइट गर्छु,
हजुर।
राइट क्लिक अब्जेक्ट मोड।
हजुर।
अब चाहिँ म एकपटक यसलाई सेलेक्ट गरेर 3 प्रेस गर्छु,
Yes sir. Wow.
यस्तो डिजाइन बन्यो होइन।
हजुर सर।
अब अलिकति यसमा इन्सर्ट एज लुप राख्न बाँकी छ।
हजुर।
1 प्रेस गरेर shift right click insert edge loop,
हजुर।
यहाँ एज लुप राख्छु, sorry control Z, shift right click insert edge लुपको option box,
हजुर।
relative distance from edge र काटिदिन्छु।
Yes sir.
यसको नजिक राखिदिएँ, यहाँ पनि राख्न सकिन्छ।
हजुर।
यस्तै गरी सबैमा राखिदिन्छु मैले।
हजुर सर।
लास्ट यसमा भइसकेछ। अब माथि
हजुर सर। Yes sir.
एउटा यहाँ राखिदिन्छु यसमा र एउटा यहाँ राखिदिन्छु।
हजुर। Yes sir.
अब सेलेक्टिङ टुल अब्जेक्ट मोडमा गएर 3 प्रेस गर्छु।
हजुर।
अब चाहिँ अलि राम्रोसँग आयो।
हजुर।
अब 1 प्रेस गरेर अब यसमा केही एडिट गर्नु छ भने एडिट गर्नुहोस्, नभए मैले मेसमा गएर स्मुथ गरिदिन्छु।
Yes sir. ओके।
डिभिजनलाई 2 राख्छु,
हजुर।
अब्जेक्ट मोड।
Yes sir.
त्यसपछि अब हामीलाई बाँकी रह्यो माथिको
माथिको कभर।
कभर होइन।
हजुर।
यो अलिकति पातलो देखिन्छ भने यसलाई एक्सट्रुड गरेर अलिकति मोटो बनाउन सक्नुहुन्छ,
Yes sir.
थिकनेसलाई बढाउँछु। यसलाई हेर्नुहोस्, यो देख्नुभयो
हजुर। यस सर, देखिरहेको छु।
यसलाई होइन, यो अहिले धेरै कति ठाउँमा यो ब्लू देखाएको छ होइन। यसलाई एकपल्ट क्लिक गरेँ, अझ एकपल्ट क्लिक गर्छु, अब यो थोरै भयो होइन, पिज्जा सेपको।
हो सर। हजुर। हजुर। हजुर।
अब यसलाई सानो बनाएको मतलब यसलाई अब मैले थिकनेस बढाउँछु र यो बिस्तारै बढ्छ होइन।
Okay sir.
Control Z. अब हेर्नुहोस्, यसलाई मैले धेरै राख्छु एकपटक।
हजुर।
अब यसलाई मैले थिकनेस बढाएर हेर्छु, एकैचोटि धेरै बढ्यो।
ए हजुर।
तपाईँलाई एकैचोटि धेरै गर्नु छ भने त्यसलाई धेरै राख्नुहोस्।
हजुर सर। ओके।
कन्ट्रोल जेड। एकपटक सानो बनाएर हेर्छु मैले, सानो छ, थिकनेस बढाएपछि यो बिस्तारै बढ्छ।
हजुर। Yes sir.
अब चाहिँ यसलाई कन्ट्रोल एस गरेर सेभ गर्छु।
Yes sir.
Save गर्नुहोस्।
के भयो सर यो? गोतल। Sorry sorry.
केही भएन।
ओके।
अब चाहिँ फ्रन्ट भ्यूमा गएर यसलाई भिजिबल गर्छु।
सर।
4, यो अलिकति हामीले माथि लिएर गएको हुनाले माथि छ यो,
सर।
तल लिएर आउँछु,
हजुर।
नत्र माथि नै राख्दा हुन्छ। र यसलाई हाइड गरेँ।
हजुर।
अब माथिको यो ढक्कन बनाउनको लागि फेरि मैले एउटा सिलिन्डर क्रिएट गर्छु।
हजुर।
मुभ टुलले यसलाई माथि लिएर आउँछु
हजुर।
र अब यसलाई स्केलिङ टुलले सेन्टरबाट स्केल गर्नुहोस्। यसको यो साइड साइडको सेपसम्म पुग्ने गरी स्केल गर्नुहोस् हैन।
हजुर। हजुर।
यति बनिसकेपछि माथिबाट सानो बनाउनुहोस्।
ओके।
र अब यहाँ सब डिभिजन एक्सिसलाई 20 नै राख्छु मैले, क्यापलाई 0 बनाइदिन्छु।
हजुर।
र अब माथिको यस्तो सेप छ हैन, त्यो बनाउनको लागि पहिला सुरुमा म एज मोडमा जान्छु।
हजुर।
यो एजलाई डबल क्लिक,
हजुर।
सरी डबल क्लिक, सबै सेलेक्ट भयो।
हजुर। हजुर।
अब यहाँबाट मैले बेभल गर्छु। बेभलमा पनि सेमै हो, यो सबैमा हुन्छ है।
हजुर। यस सर।
बिस्तारै गर्न चाहनुहुन्छ भने सानो बनाउनुहोस्, नत्र धेरै ठुलो बनाउनुहोस्।
हजुर।
फ्रिक्सनलाई एकपटक सानो बनाएर हेर्छु मैले अलिकति, यति फ्रिक्सन राख्छु, यति डिस्टेन्स।
ओके सर। हजुर। हजुर।
र अब सेगमेन्टलाई बढाएर हेर्छु,
हजुर। ओके।
2, मैले 4 राख्छु।
हजुर।
ठिक छ, ठिक छ,
ठिक छ।
यो सेप पनि बन्यो। अब यताको यो निकाल्नु छ हैन,
हजुर सर।
यसलाई अब्जेक्ट मोडमा जान्छु। यताको लागि फेस मोडमा गएर कुन साइड हो हामीलाई थाहा छैन पर्सपेक्टिभमा हैन, यसलाई यसरी ड्र्याग गरेर सेलेक्ट गर्छु र अब म पर्सपेक्टिभमा गएर हेर्छु, सरी हैन, यसलाई इन्भिजिबल गराउँछु।
हजुर।
अब कता यो यतातिर सेलेक्ट भएछ हैन।
हजुर।
अब यताको बनाउनको लागि
हजुर।
यसलाई यतिकै साइजमा नै बनाउन सक्नुहुन्छ, नभए स्केलिङ टुलले सिफ्ट प्रेस गरेर सानो बनाउनुहोस् माथिबाट
हजुर।
र मुभ टुलले यसलाई तल लिएर आउनुहोस् है।
हजुर सर।
अब यसलाई एक्सट्रुड गर्नुहोस् हैन,
हजुर।
एक्सट्रुड गरेपछि यो यस्तो बन्छ हैन।
हजुर। हजुर।
कति चाहिन्छ त्यति निकाल्नुहोस्। त्यसपछि फेरि फेस मोडमा गएर यसलाई र यसलाई सेलेक्ट गरेर अब यसलाई हामीले स्ट्रेट सेप बनाउनको लागि के गर्ने, स्केलिङ टुलले यो साइडबाट यसलाई यता तान्ने,
हजुर।
स्ट्रेट भयो
सो भयो।
हैन।
हजुर।
अब यो साइडबाट पनि सानो चाहनुहुन्छ भने सानो बनाउनुहोस् यसरी।
हजुर।
र अब object mode, shift right click, insert edge loop र यसले यहाँ एज लुप राखिदिन्छु,
हजुर। हजुर।
यहाँ एउटा एज लुप राखिदिन्छु
हजुर।
र यहाँ एउटा एज लुप राखिदिन्छु,
हजुर।
एउटा यहाँ पनि बाँकी रह्यो। अब्जेक्ट मोड,
हजुर।
अब 3 प्रेस गरेर हेर्नुहोस्, राम्रो सेप बन्यो।
सर। हजुर सर, ठिक छ।
ठिक छ भने 1 प्रेस गरेर स्मुथ गर्नुहोस्।
सर।
डिभिजन मैले 2 राख्छु। अब्जेक्ट मोड, कन्ट्रोल एस।
हजुर।
अब चाहिँ मैले यो हाम्रो पोलिसिलिन्डर 1लाई सिफ्ट एच गरे पनि भयो, नत्र हाइड गर्नलाई तपाईँले एच मात्रै प्रेस गर्दा पनि हुन्छ है। अनि हाइड गरेकोलाई फेरि लिएर आउनको लागि फेरि एच दाब्दै पनि हुन्छ है। सिफ्ट एच कन्ट्रोल एच गर्न नजाने पर त्यस्तो गर्दा पनि हुन्छ।
ओके सर। हुन्छ सर।
र अब यो अलिकति सानो छ हैन, स्केलिङ टुलले यो साइडबाट स्केल गर्दाखेरि नै हुन्छ
हजुर। हजुर।
र सेन्टरबाट गर्दाखेरि फेरि अलिकति माथिबाट सानो बनाउनु पर्ने हुन्छ,
हजुर।
फेरि अलिकति बिग्रिन सक्छ हैन।
हजुर।
अब यो बोतल हाम्रो बन्यो हैन।
हजुर।
अब यो लेयर हामीलाई चाहिँदैन, डिलिट गरिदिन्छु र यो पिक्चर आउँछ, पिक्चरलाई पनि डिलिट गरिदिन्छु।
हजुर।
अनि कन्ट्रोल एस।
हजुर।
अब यसको हिस्ट्री छैन, यहाँ देख्न सक्नुहुन्छ।
हजुर।
अब यसको नाम पनि लेख्न सक्नुहुन्छ हैन, यसरी नाम लेख्न सक्नुहुन्छ। र पछि तपाईले कतै सेलेक्ट गर्नु पर्यो भने यहाँबाट यसरी सेलेक्ट गर्न पनि पाइयो।
हजुर।
यो बोतल हो हैन, यो लिड हो भन्ने हामीलाई थाहा छ।
हो।
अब चाहिँ यसलाई हामीले कलरिङ गरिन्छ।
सर।
यसलाई मैले पिङ्क कलर राखिदिन्छु,
हजुर।
फङ ई। अलिकति ट्रान्सपेरेन्सी पनि छ हैन त,
हो सर।
त्यसलाई मैले पिङ्क हालिदिन्छु अलिकति र ट्रान्सपेरेन्सी बढाइदिन्छु है। पहिला यसलाई अलिकति कम। अब सेलेक्ट गरेर हेर्छु कतिको राम्रो भयो, यति ठिक छ।
हजुर।
अब ट्रान्सपेरेन्सी बढाएर हेर्छु,
हजुर।
देखिएको छैन, यसलाई अलिकति कम गर्छु,
हजुर।
ट्रान्सपेरेन्सी अलिकति बढी भयो, धेरै ट्रान्सपेरेन्सी पनि हुँदैन,
हजुर।
नभए ट्रान्सपेरेन्सी नराख्दा पनि हुन्छ तपाईँले है,
Okay sir.
मैले राख्दिनँ है, यही कलर ठिक छ हैन।
हजुर। हजुर।
यसलाई पनि मैले त्यही कलर राखिदिन्छु, एक्जिस्टिङ मेटेरियल फङ्गी 1,
ओके। हजुर।
Control S.
हजुर।
अब यसलाई सेलेक्ट गरेर कम्बाइन गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, आफ्नै भोइस।
हजुर।
अहिलेलाई मैले कम्बाइन गरिदिन्छु है।
Okay sir.
Move tool र यसलाई यता साइडमा लिएर आउँछु।
हजुर। हजुर।
मैले यसलाई कम्बाइन गर्दिनँ सरी। त्यसपछि अब फेरि फ्रन्ट भ्यूमा गएर फ्रन्ट र कन्ट्रोल एस, अनि त्यसपछि अब फेरि इमेज प्लेनलाई इम्पोर्ट गर्छु अर्को बनाउनलाई।
हजुर सर।
यसलाई इम्पोर्ट गरेँ,
हजुर।
स्केलिङ टुल स्केल गरेँ।
हजुर सर।
अब च्यानल बक्सबाट यसलाई लेयर बनाउँछु
हजुर।
र यसलाई लक गर्छु
ओके।
र अब यसलाई नाम,
जार।
अब यसलाई सेभ गरेँ।
हजुर।
अब चाहिँ अब यो धेरै टल्केको छ भने यसलाई यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ र एट्रिब्युटबाट यसको यो कलर गेनलाई सानो बनाउनुहोस्, थोरै बनाउनुहोस्,
हजुर।
काम गर्न अलिकति सजिलो पनि हुन्छ।
हजुर सर।
अब फुल स्क्रिनमा काम गर्न चाहनुहुन्छ भने कन्ट्रोल र स्पेस सहित,
हजुर। Control space shift sir.
yes Control space मात्रै,
Okay sir, control space.
अनि फेरि ब्याक जानको लागि कन्ट्रोल स्पेस है।
Okay sir. Okay sir.
अब चाहिँ अब केही पनि सेलेक्ट, हामीलाई थाहा छ केही पनि सेलेक्ट नगरिकन अब हामीलाई यहाँ हामीलाई सिलिन्डर चाहिएको छ हैन।
हजुर। हो सर।
अब माथिबाट क्रिएटबाट पोलिगन प्रिमिटिभमा पनि छ हैन। अब केही पनि सेलेक्ट नगरिकन हैन सिफ्ट राइट क्लिक गरे पर पनि हाम्रो अप्सन आउँछ हैन।
हजुर। हजुर। हो सर।
र अब यस्तै गरी सर्टकट युज गर्न सक्नुहुन्छ है।
ओके सर।
सिलिन्डर लिन्छु, यसलाई पनि स्केल गरेर यसको साइजको बनाउँछु पहिला,
हजुर। हजुर।
माथिबाट स्केल।
हजुर।
यसलाई पनि गाह्रो छैन, सेम प्रोसेस गर्ने हामीले।
हजुर सर।
तपाईँले बिस्तारै बिस्तारै माथिबाट पनि लिएर आउन सक्नुहुन्छ यसलाई, नभए पछि यसलाई इन्सर्ट एज लुपबाट पनि गर्न सक्नुभयो हैन।
हजुर।
हजुर सर।
मुभ टुल माथि
हजुर
र भर्टेक्स मोडमा गएर माथिकोलाई सेलेक्ट गरेर माथि
हजुर।
माथि डाइरेक्ट माथिबाट सुरु गर्छु मैले।
हजुर सर।
त्यसपछि अब अब्जेक्ट मोडमा गइसकेपछि यो सेन्टरमा छैन हैन।
हजुर। छैन सर।
अब स्पेस होल्ड गर्दाखेरि स्पेस होल्ड गर्नुहोस्, यहाँबाट मैले मिल्दैन, सबै अप्सन आउँछ हैन।
हजुर सर।
मोडिफाई, सेन्टर, पाइभट र अब चाहिँ shift right click insert edge लुपको अप्सन बक्स, यसलाई पनि मैले मल्टिपल एज लुप लिएर 6 राख्छु अहिले
हजुर। हजुर। हजुर।
र यहाँ 6वटा ड्र गरेँ।
ओके।
अब भर्टेक्स मोडमा जान्छु, म माथिबाट सुरु गर्दै आउँछु।
Yes sir. Okay sir.
सुरुमा मुभ टुल यसलाई माथि, अब चाहिँ माथिकोलाई स्केल गर्नुहोस्।
हजुर।
सरी, पहिला यसलाई पनि लिएर आइहाल्छु, दुईटालाई सँगै गर्नुहुन्छ।
Okay sir.
माथिको दुईटालाई स्केलिङ टुल सेन्टरबाट स्केल,
हजुर। Okay sir.
ठिक साइज बन्यो।
Yes sir.
Move tool माथि हैन,
Yes sir.
यसको यो सेप बन्यो।
Yes sir.
अब चाहिँ तलबाट यो भर्टेक्स लिएर आएर
Sir. ठिक।
माथि,
हजुर सर।
अब यसलाई सेलेक्ट गरेर स्केलिङ टुल सेन्टरबाट स्केल,
Yes sir.
Move tool माथि,
हजुर।
स्केलिङ टुल सेन्टरबाट स्केल।
Yes sir.
अब हेर्नुहोस्
हजुर।
यहाँ अलिकति यो बाहिर, अलिकति बाहिर उठेको जस्तो छ हैन।
हो सर।
यो बनाउनको लागि पहिला सुरुमा चाहिँ यसलाई यसको सेपको माथि लिएर आउँछु, अलिकति
हजुर।
अलिकति माथि, र अब यसलाई फेस मोडमा जान्छु।
हजुर।
यसलाई सिफ्ट सेलेक्ट, यसलाई double click,
हजुर।
shift right click, extrude face,
हजुर।
र यसलाई पर्सपेक्टिभमा गएर हेर्नु सजिलो हुन्छ।
हजुर।
अब थिकनेसलाई बढाउनुहोस्,
सर।
यति ठिक छ,
हजुर।
ठिक छ। फेरि फ्रन्ट भ्यूमा जान्छु अनि अब्जेक्ट मोड
ओके।
बन्यो सेप।
हजुर सर।
अब यसलाई भर्टेक्स मोड, यसलाई चाहिँ अलिकति माथि जान्छ,
हजुर।
स्केल, सेन्टरबाट स्केल।
हजुर।
अब shift right click, insert, sorry multi cut tool लिन्छु अहिले, कन्ट्रोल प्रेस गरेर एउटा यहाँ राख्छु, एउटा यहाँ, भर्टेक्स, जता भर्टेक्स राख्दा सजिलो लाग्छ त्यहीँ राखेर गर्नुहोस्।
हजुर। हजुर। Okay sir.
अब यसरी यो आयो। अब यो तलको पनि
हजुर।
यसरी आउँछ।
सर।
अब अझै एज लुप चाहिन्छ भने अझै एज लुप राख्नुहोस्, नभए यसैलाई नै सानो बनाउन सक्नुहुन्छ।
हजुर। हजुर।
मल्टिकट टुल कन्ट्रोल प्रेस गरेर यहाँ एउटा राखिदिएँ।
हजुर।
भर्टेक्स मोड, यसलाई सेलेक्ट गरेर सेन्टरबाट स्केल,
सर।
अलिकति राम्रो सेप पनि बन्छ।
हजुर।
यसलाई पनि अलिकति स्केल गर्दा हुन्छ।
Okay sir.
Control Z, यसलाई मुभ टुलले अलिकति तल लगाएपछि हुन्छ। अब यहाँसम्म ल्याएँ मैले होइन।
हजुर।
अब यहाँ यो सेप पनि बनाउन सक्नुहुन्छ तपाईँले, तर मैले यो नबनाइकन डाइरेक्ट यहाँबाट सुरु गर्छु है।
हजुर सर। हुन्छ सर।
त्यहाँ पनि हामीले सेम प्रोसेस एक्सट्रुड गरेर निकाल्ने हो।
हजुर हजुर।
सिफ्ट राइट क्लिक अनि त्यसपछि sorry object mode, sorry face mode,
हजुर। हजुर सर। हजुर।
पहिला सुरुमा यहाँ मल्टिकट टुल लिएर यहाँ राखिदिन्छु एउटा हैन,
हजुर सर।
कहाँ कहाँ हामीले निकाल्ने हो त्यहीँ राखिदिन्छु। अर्को हामीले यहाँ पनि राखिन्छ हो कि नै,
हो सर।
एउटा सेप यहाँ हुन्छ, एउटा सेप यहाँ हुन्छ। सबै हामीले एक्सट्रुड गरेर निकालिन्छ।
हजुर।
अरू यहाँ तल छ, तलको लागि कन्ट्रोल प्रेस गरेर एउटा यहाँ राखिदिन्छु तल।
हजुर। हजुर।
अब यही भर्टेक्सलाई हामीले तल ल्याउन सकिन्छ अलिकति।
हजुर।
अर्को लास्टको लागि यो भइहाल्यो, त्यसपछि तलको छ हैन।
हजुर।
अब चाहिँ म सेलेक्टिङ टुलमा गएर भर्टेक्स मोडमा जान्छु। यसलाई चाहिँ अलिकति मुभ टुलले तल लिएर आउँछु है।
हजुर।
अब जुन जुन एक्सट्रुड गर्ने हो फेस मोडमा गएर सेलेक्ट गर्नुहोस्।
हजुर।
यो सिफ्ट यसलाई डबल क्लिक, यो पनि हो डबल क्लिक,
हजुर। हजुर।
र यो पनि हो।
हजुर।
लास्टको यसलाई पनि गर्दा हुन्छ।
हजुर।
अब हामीले यति एक्सट्रुड गर्ने हो हैन।
हजुर sir.
Shift right click, extrude faces.
हजुर।
अब यसलाई थिकनेस बढाउनुहोस्। पर्सपेक्टिभमा गएर सजिलो हुन्छ, हेर्नुहोस् थिकनेस यसको,
हजुर।
यहाँबाट थिकनेस हेर्नुहोस्,
सर।
ठिक छ।
ठिक छ, ठिक छ।
त्यसपछि राइट क्लिक, एज मोड, तलको अलिकति अर्कै सेप छ, अलिकति स्मुथ सेप छ हैन।
हजुर।
एज मोडमा गएर यो एजलाई डबल क्लिक,
हजुर सर। हजुर।
पहिला सुरुमा यो एजलाई डबल क्लिक र यसलाई डिलिट गर्दा हुन्छ, र यसलाई डबल क्लिक।
हजुर।
त्यसरी डिलिट नगर्नुहोस् हैन, सिफ्ट राइट क्लिक अनि यहाँ डिलिट एज गर्नुहोस्, त्यसरी सजिलो हुन्छ।
हजुर। हजुर। ओके।
यसलाई सेलेक्ट गरेपछि बेभल गर्नुहोस् हैन, shift right click bevel edge.
हजुर। ओके।
अर्कै सेप, यस्तो सेप बनाउन सकिन्छ हामीले।
हो सर।
सेगमेन्टलाई बढाएर हेर्छु,
हजुर।
यसलाई मैले 5 राखेर हेर्छु कति हुन्छ, ठिक छ।
ठिक छ सर।
त्यसपछि अब म अब्जेक्ट मोडमा गएँ, सरी फेस मोडमा गएँ र च्यानल बक्सबाट पहिला इमेज प्लेनलाई इन्भिजिबल गराउँछु।
हजुर। ओके।
अब चाहिँ मैले ट्याबको हेल्पले यसलाई डिलिट गर्नेछु।
हजुर।
फेस मोडमा गएँ अनि ट्याब होल्ड गरेर यस्तो यस्तो माउस हुन्छ है, र यहीँबाट यसरी गर्दा नि हुन्छ।
हो सर। हजुर।
यसलाई डिलिट र रह्यो यसलाई सिफ्ट यसलाई डबल क्लिक डिलिट।
हजुर।
यति भइसकेपछि object mode,
हजुर। हजुर।
shift right click extrude. अब भित्रबाट एक्सट्रुड गर्छु मैले, बाहिर लिएर आउनु भित्र, यति थिकनेस दिएँ।
हजुर।
Object mode, shift right click insert edge लुपको option box, relative distance from edge, र यहाँबाट काटिदिन्छु।
हजुर। हजुर। हजुर।
अब हामीले स्मुथ गर्दा जहाँ जहाँ एज चाहिन्छ त्यहीँ त्यहीँ सबैमा राखिदिनुहोस् है।
Okay sir.
यहाँ एउटा, यहाँ यहाँ पनि राखिदिन्छु, यहाँ पनि राखिदिन्छु एउटा, एउटा यता, एउटा बाहिर,
हजुर।
अर्को अलिकति यहाँ पनि चाहिन्छ हैन।
हजुर।
3 प्रेस गरेर एकपटक इन्सर्ट एज लुप राखेर हेर्छु कस्तो देखिन्छ। Control Z Z. यसलाई हालिसकेपछि यस्तो बन्यो, ठिक छ हैन।
हजुर।
यहीँ राखिदिन्छु। 1 र यहाँ एउटा राखिदिन्छु अनि त्यसपछि 3 प्रेस गरेर हेर्छु, ठिक छ हैन।
हजुर। ठिक छ, ठिक छ सर।
अब यहाँ एउटा चाहिन्छ, यहाँ एउटा चाहिन्छ,
हजुर। हजुर। हजुर।
यहाँ एउटा चाहिन्छ,
हजुर।
यहाँ हामीले इमेज प्लेनबाट बनाउन सक्ने पिक्चरहरू तपाईले आफै पनि बनाउन सक्नुहुन्छ।
हजुर। हजुर।
तिनी पिक्चर हेरेर
हजुर।
3 प्रेस गरेर काम गर्छ एकपटक।
हजुर।
ठिकै छ माथिको,
ठिक छ, ठिक छ।
मैले गलत गरेको छु होइन। Control Z, insert edge loop राखेको सबैलाई मैले एकपटक काटिदिन्छु।
ए।
अब्जेक्ट मोड हेर्नुहोस्, 3 प्रेस गरेर यत्तिकै ठिकै थियो अलिकति होइन।
हजुर। हजुर।
हामीले insert edge loop 1, insert edge loop एउटा यहाँ र कन्ट्रोल जेड एउटा यता मात्रै राख्न पर्ने रहेछ र तलपट्टि एउटा यता, अरू सबै सेप ठिकै थियो होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर 3 प्रेस गरेर हेर्न सजिलो हुन्छ यसरी काम गर्दै।
हजुर।
यहाँ भयो होइन, अलिकति सेप आयो, यहाँ हाल्दा हुन्छ अलिकति आयो अलिकति सेप।
हजुर। हजुर।
यसको यो एज छ, यो एजमा यहाँ राखिदिन्छु, आयो सेप,
हजुर।
अरू सबै ठिकै छ होइन।
हो सर।
अब 3 प्रेस गर्दाखेरि राम्रो छ,
राम्रो छ सर, ठिक छ, ठिक छ।
ठिक छ भने
हजुर।
यहाँ ठिकै छ। अब यहाँ सेन्टरमा पनि एउटा एक्सट्रुड गरेर निकाल्न सक्नुहुन्छ, तर मैले इमेज प्लेनमा जस्तो छ त्यस्तै बनाइदिएँ है।
Okay sir.
अब यो राम्रोसँग देखिएन भने एज मोडमा गएर डबल क्लिक र मुभ टुल यसलाई तलमाथि गरेर नि हेर्न सक्नुहुन्छ है। तल गएपछि यस्तो आयो सेप, माथि गर्दाखेरि यस्तो छ,
हजुर। हजुर।
यसरी ठिक छ। अब यसलाई पनि मैले कन्ट्रोल एस गर्छु,
हजुर।
फेरि फ्रन्ट भ्यूमा गएँ, यसलाई इन्भिजिबल गराउँछु, यसलाई अफ गर्छु। अब माथिको यो लिडको लागि एउटा चिज गलत गरिएछ हामीले। यसको भर्टेक्स मोडमा गएर यो माथिको भर्टेक्सलाई सेलेक्ट गरेर
हजुर।
मुभ टुलले माथि लिएर जाऊँ, किनकि यो लिडले यसलाई टच गर्नुपर्छ होइन।
हजुर सर।
अब चाहिँ यसलाई सेलेक्ट गरेर मैले हाइड गर्छु,
हजुर।
सिफ्ट राइट क्लिक, सरी मैले त्यसलाई सेलेक्ट गरेको रहेछु, बाहिर क्लिक गरेर shift right click cylinder, move tool माथि होइन।
हजुर। हजुर।
अब यसलाई स्केलिङ टुलले सेन्टरबाट स्केल गर्नुहोस्, साइड साइडको साइज हेर्नुहोस् होइन, ठिक छ भने माथिबाट स्केल।
हजुर। यस सर।
मुभ टुल लिड बनाउन धेरै गाह्रो छैन है।
हो सर।
यसलाई चाहिँ अब डाइरेक्ट एज मोडमा गएर यसलाई सेलेक्ट गरेर double click, shift right click, bevel edge.
हजुर। हजुर। हजुर।
अब फ्रिक्सनलाई अलिकति घटाइदिन्छु, सेगमेन्टलाई मैले 4 राखिदिन्छु, पुग्छ होइन,
हजुर। हजुर।
फिनिस। अब हामीले पर्सपेक्टिभमा गइन्छ, च्यानल बक्सबाट यसलाई इन्भिजिबल गराउँछु।
ए सर।
अब तपाईँलाई च्यानल बक्स कता छ भन्ने थाहा छैन भने
हजुर।
फुल स्क्रिनमा हुँदाखेरि है
हजुर। हजुर।
कन्ट्रोल ए खोले पार एट्रिब्युट खोल्छ, अनि फेरि एकपटक कन्ट्रोल ए प्रेस गर्नुभयो भने च्यानल बक्स खोल्छ है।
हजुर। हजुर। यस।
एट्रिब्युट खोल्नको लागि पनि कन्ट्रोल ए, सर्टकट छ है।
Okay sir.
अब चाहिँ आउटलाइनर यहाँ छ, आउटलाइनरमा क्लिक गरेर यहाँ पोली सिलिन्डर 1 यो हाइट छ, यसलाई फेरि यहाँ बाहिर क्लिक गरेर एच प्रेस गर्छु।
हजुर।
अब आउटलाइनर र नाममा क्लिक गरेपछि फेरि जान्छ।
सर।
अब यसलाई सेलेक्ट गरेर स्केलिङ टुल, अब हामीले सेन्टरबाट स्केल गरिन्न किनकि सेन्टरबाट गरे पर चारैतिरबाट स्केल हुन्छ हैन, हामीले यसबाट गरिन्छ, यो दुईटा साइडमा मात्रै हामीले गर्न चाहन्छौँ है, त्यही भएर यसबाट गरिन्छ।
हजुर। हो सर।
अलिकति मात्रै
हजुर।
यसको फिटिङ बनाउने,
हजुर।
त्यसपछि अलिकति अझ जान्छ क्या,
हजुर।
ठिक छ हैन। यसलाई पनि 3 प्रेस गरेर हेर्नुहोस्, 1, shift right click, insert edge loop तल,
ठिक छ सर। हजुर। हजुर।
त्यसपछि अब चाहिँ 3 प्रेस गरेर हेर्नुहोस्, अब ठिकै आयो।
हजुर। हो सर।
एज मोड, यो एजलाई डबल क्लिक, भर्खर राखेको एज हो,
हजुर।
मुभ टुलले तल, ठिक छ। अब्जेक्ट मोड, अब स्केलिङ टुलले 4 प्रेस गरेर हेर्छु, स्केलिङ टुलले स्केल गर्छु,
हजुर। हजुर। हजुर।
5, मुभ टुलले यसलाई अलिकति तल।
सर।
अब चाहिँ यसलाई 1 प्रेस गरेर मेस स्मुथ,
सर।
डिभिजनलाई 2 भयो,
सर भयो।
कन्ट्रोल एस,
हजुर।
यसलाई सेलेक्ट गरेर right click, assign new material, फङ्गी फङ राखे नि भयो, राइट क्लिक फङ्गी 1, र यहाँबाट मैले व्हाइट राखिदिन्छु।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ साइन मेटेरियल फङ्गी,
हजुर।
यहाँबाट स्काई ब्लू,
हजुर।
अलिकति यहाँबाट कलरलाई कम गर्छु।
हजुर।
त्यसपछि यसलाई यहाँबाट सेलेक्ट गरेर ट्रान्सपेरेन्सी बढाउँदा नि हुन्छ, एकपल्ट हेर्छु ट्रान्सपेरेन्सी बढाएर कस्तो देखिन्छ।
हजुर। ओके।
ट्रान्सपेरेन्सी बढाउँदा यस्तो देखियो, लाइटिङ टु साइडेड लाइट आउँछ, मैले ट्रान्सपेरेन्सी हालिनँ है।
हजुर। Okay sir.
Control S, फेरि कन्ट्रोल स्पेसले
ओके।
फुल स्क्रिन अफ, र यसलाई पनि इमेज प्लेनलाई डिलिट, च्यानल बक्सबाट लेयरलाई पनि डिलिट,
हजुर। डिलिट। ओके।
डिलिट लेयर,
हजुर।
र यसको पनि नाम लेख्न सक्नुहुन्छ है।
Okay sir.
यसलाई डबल क्लिक र यसको नाम जार,
जार। हजुर।
यसको नाम चाहिँ जार लिड हैन, यसको नाम चाहिँ अगाडिबाट हैन।
सर। हजुर।
अब चाहिँ बोतल लिड
हजुर।
र बोतललाई सेलेक्ट गर्नुहोस् अनि यहाँ एडिटमा गएर यहाँ कन्ट्रोल जी गर्दा पनि हुन्छ, एडिटमा गएर ग्रुप गर्दा पनि हुन्छ।
हजुर। हजुर।
ग्रुप गरेपछि एउटा ग्रुपभित्र हुन्छ है।
Okay sir.
Group गर्नुको मतलब हैन,
हजुर। हजुर।
तपाईलाई यो पिस दुईटै एउटा पिस पनि बन्न चाहनुहुन्छ र एउटा छुट्टा छुट्टै पिस पनि बनाउन चाहनुहुन्छ है। दुईटै एकचोटि काम गर्नको लागि एउटा यसरी सेलेक्ट गर्नुभयो भने एउटा एउटा सेलेक्ट हुन्छ है,
हजुर।
र यो ग्रुपलाई डाइरेक्ट ग्रुपलाई मात्रै सेलेक्ट गर्नुभयो भने पुरै एकचोटि कम्बाइन जस्तै सेप हुन्छ। तपाईले हैन यसरी एउटा एउटा सिफ्ट सेलेक्ट गरेर स्केलिङ टुलले स्केल गर्नुभयो भने के हुन्छ, छुट्टा छुट्टै स्केल हुन्छ हैन।
हजुर। हजुर। हजुर सर।
Control Z.
अब ग्रुपलाई सेलेक्ट गरेर तपाईले स्केल गर्नुभयो भने यहाँबाट सेन्टर पाइभट
हजुर।
र स्केल गर्नुभयो भने सँगै सेभ, सँगै स्केल हुन्छ हैन।
हजुर।
र अब यो ग्रुपको नाम पनि लेख्न सक्नुहुन्छ, ग्रुपको नाम
बोतल।
बोतल सेट। र यिनी दुईटालाई सेलेक्ट गरेर पनि कन्ट्रोल जी हैन।
हजुर। हजुर।
अब यसलाई पनि डबल क्लिक, नाम लेख्छु मैले जार
हजुर। हजुर
सेट हैन।
हजुर।
अब यसलाई स्केल गर्छु ठुलो, मुभ टुलले माथि लिएर आउँछु।
हजुर। हजुर।
अब यसलाई मैले कन्ट्रोल एस गरेर सेभ गरेँ है।
हजुर सर।
अब यसैलाई तपाईले न्यू सिन गरेर रिपिट गर्नुहोस्,
ओके सर। यो भएको छ।
कन्ट्रोल एन गरेर नै हुन्छ। लेयरलाई डबल क्लिक नगर्नुहोस् है, लेयर बनाउँदा एकपटक मात्रै क्लिक गरेपछि लेयर बन्छ।
ओके ओके, त्यो ठिक छ। सरी, के गरेँ म? जेड।
1 1 1 3 प्रेस गर्नुभयो।
ए हजुर सर, यो गरेको थिएँ के भएको थियो? ठिक छ, ठिक छ। R double.
अब त्यसरी भएन भने भर्टेक्स मोडबाट पनि लिएर आउन सक्नुहुन्छ।
ओके सर,
तलको पनि त्यही गर्नुहोस्।
ठिक छ।
Mesh tool,
हजुर, 6, ओके, ठिक छ।
ठिक छ।
अब प्रोजेक्टमा
सेलेक्टिङ टुलमा जानुहोस् पहिला। हेलो,